नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले 15 खरब 32 अरब 96 करोड 91 लाख बजेट संसदमा प्रस्तुत गरेको छ र यो बजेट मार्फत सरकारले अब एक वर्षसम्म जाने आफ्नो दिशा र लक्ष्य के हो भन्ने कुरा उसले प्रश्न पार्न कोसिस गरेको छ। अघिल्लो सालको तुलनामा बजेटमा धेरै कुरा सुधार गरिएको भनेर विज्ञहरूले टिप्पणी गर्नुभएको छ। अर्थमन्त्रीजीको बजेट भाषण गर्ने कला पनि यसपटक सुधार गरिएको पाइएको छ। तर 8.5% आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ र यो कति सम्भव होला भन्ने प्रश्न पनि यो सँगै जोडिएका छ। र यसपटक त्यस्ता थुप्रै बुँदाहरू जोडिएका छन् जुन बुँदाहरू हेर्दा झट्ट हेर्दाखेरि लोकप्रिय नाराहरू पनि राखिएका छन् र कनिका छरेको जस्तो भन्ने जुन परम्पराको टिप्पणी हाम्रो छ, यसपटक त्यति धेरै कनिका छरिएको जस्तो छैन भन्नेहरू पनि उत्तिरहेका छन्। तर एउटा सैद्धान्तिक रूपमा यो बजेटमाथि प्रश्न गरिएको छ। यो बजेटको निर्देशक सिद्धान्त के हो, यो बजेट कुन सिद्धान्तको जगमा टेकेर ल्याइएको छ भनेर प्रश्न गरिएको छ। र बजेटमाथि यति प्रश्न गरिरहँदाखेरि बजेटको लक्ष्य के हो र बजेटको सिद्धान्त के हो, त्यो सिद्धान्तहरू अनुसार चलिरहेको छ कि छैन त भन्ने बारेमा पनि प्रश्न उठेको छ। आजको अङ्कमा हामी मूलत बजेटको बारेमा बहस गर्नेछौँ, सँगसँगै बजेटभन्दा बाहिर अलिकति राजनीतिक चर्चा पनि गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज एकजना त्यस्ता विज्ञ हुनुहुन्छ, पूर्वाधार विज्ञको रूपमा परिचित व्यक्तित्व, साझा विवेकशीलसँग सम्बद्ध प्रवक्ता हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। स्वागत छ डाक्टर साहब तपाईँलाई।
हस्, नमस्कार।
डाक्टर साहब, यो तपाईँहरूले पनि क्याम्पेन चलाएको, चर्चा गरेको देखिराखेका थिएँ मैले। ए सांसदलाई 6 करोड पैसा किन चाहियो, सांसद विकास कोषमा, त्यो निर्वाचन क्षेत्र विकास कोषमा जरुरी छैन भनेको 6 करोड पो दियो नि,
अब यो दुईटा यो किन आयो भने यो अत्यन्तै कमसेकम अहिले जुन अर्थशास्त्री, विद्वान अर्थशास्त्री अर्थमन्त्री हुनुहुन्छ, गएको वर्ष पनि उहाँले धेरै अडान लिनुभएको थियो यो उहाँले, तर लास्टमा झुक्नुभयो।
नदिउँ भनेर। त्यो बेला 4 करोड दिनुभयो।
र अब एक्ज्याक्टली अहिले त उहाँको 2 वर्ष मात्र पदावधि छ के अरे होइन, अब उहाँले फेरि यो अर्थमन्त्रीको पदावधि लम्ब्याउनै खोज्नु भएको हो कि नत्र एउटा पेसागत हिसाबले उहाँको जुन एज अ अर्थशास्त्री टेक्नोक्राटको हिसाबले अब यो चाहिँ उहाँकै आफ्नै व्यक्तित्वको लागि पनि घातक हो। कमसेकम आम मान्छेले के एउटा अपेक्षा थियो भने यो चाहिँ यस वर्षदेखि फेज आउट हुन्छ। र यो किन यो महत्त्वपूर्ण छ भने यो 10 अरबको पैसाको मात्रै कुरा होइन, यो सिधै गएर हाम्रो विकृत राजनीतिक प्रणालीसँग जोडिएको छ। त्यो दुईटा कुरा छन्। यो किन हुन गयो भन्दा एउटा त हाम्रो आर्थिक विकासको मोडेलै छैन, जुन अघि यहाँले बजेटको भाषण गर्नुभयो, हामी पछि हामी छिरौँला।
छिर्छौँ त्यहाँ।
बिना आर्थिक स्पष्ट आर्थिक खाका र बिना मोडेलमा आएका यी बजेट भन्नुहोस्, पञ्चवर्षीय योजना भन्नुहोस्, चाहे क्षेत्रगत योजना भन्नुहोस्, सबै त्यो हामी धेरै वर्षदेखि हामीले त्यही अभ्यास गर्दै आएको छौँ एउटा। अनि त्यो भएपछि के कुकुलो भयो भने अनि मोडेलै चाहिँ के भयो भने सांसदहरूले खल्तीमा हाल्ने योजना नै हाम्रो विकासको मोडेल भयो। अनि त्यसले राजनीतिक विकृतिको कसरी जोडियो भने हाम्रो राजनीति केही दशकदेखि कसरी आयो भने विधि भत्काउने, नियम विधि कानुन कार्यविधि भत्काउने, अनि तदर्थ रूप गरेपछि त तदर्थमा त के हुन्छ भने व्यक्ति हाबी हुन्छ, राजनीतिक नेता हाबी हुन्छ, अनि गाउँ गाउँमा गएर खल्तीको योजनाले हेरै अर्कोचोटि भोट दिनुहोस् भने तेरो अगाडिको बाटो ग्राभल हुँदैन, उसले भोट दियो उताको बाटो पऱ्यो संसदकोमा, यो त अर्कै पार्टीको हो नि, हामी आउँछौँ भन्दा चुनावको बेला न्यु खोजिस् नि देखिस् के भयो भनेर त्यही जनताकै करको पैसा लिएर खल्तीमा हालेर अनि नेताहरूले राजनीति गर्नेहरूले ब्ल्याकमेल गर्ने।
हो,
जहाँ कि विधायकको काम त हेर्नुहोस् त अहिले ऐन बनाउँदा त त्यहाँ त कोरमै पुग्दैन।
विधि बनाउने हो, कोरम पुग्दैन तर
अहिले भर्खरै मैले 2-3 दिन अगाडि एउटा अखबारमा पढेँ, के आयो भने अहिलेको ऐन बनाउने मूलत 90-95% काम कर्मचारीले गर्छन् भन्छ। उहाँहरू फेरि कर्मचारी तन्त्रलाई दोष दिनुहुन्छ, आफ्नो काम गर्नुहुन्न। विधायकहरूले राजनीतिले राजनीतिक निर्णय, राजनीतिक नीति निर्माणको कुरा भन्दा 5 लाखका प्रोजेक्टमा दौडिनुहुन्छ।
यसमा अर्को पाटो पनि जोडिएको छ नि डाक्टर साहब।
त्यसैले यो दुर्भाग्यपूर्ण छ।
यसैमा चाहिँ फेरि हिजो चाहिँ मत माग्न जाँदाखेरि चाहिँ यो कुलो बनाइदिन्छौ कि बनाइदिँदैनौ, धारो बनाइदिन्छौ कि दिँदैनौ, हाम्रोमा चाहिँ यो बाटो पिच गरिदिन्छौ कि गर्दैनौ, माग्या त जनताले पनि त्यही थियो नि त फेरि।
हो, मैले त्यही भने, त्यही राजनीतिक निरन्तरता सुध्रिनै पर्ने त्यहाँबाट थियो कि अहिले हामी के गर्दैछौँ भने नि प्रकाशजी हेर्नु,
तर छ नि डाक्टर साहब, यदि मान्नुहोस् तपाईँ नै सांसद हुनुहुन्छ, एकछिन मानौँ तपाईँको निर्वाचन क्षेत्रमा तपाईँलाई खर्च गर्नको लागि यसरी चाहिँ बजेट छुट्याइएन भनेदेखि म विधि मात्रै निर्माण गर्न आएको, मलाई मत दिनुहोस् भन्यो भने जनताले मत दिन्छ।
यस यस मैले त त्यही प्रतिबद्धता आधारमा चुनावै लडेँ हुँ। मैले त्यहाँका युवासँग, बुद्धिजीवीसँग, जुन चुनाव क्षेत्रमा हाम्रा 10 जना पनि कार्यकर्ता थिएनन् सदस्य, मैले ठिकठाकै भोट ल्याएको थिएँ र मैले त बहसै गरेको थिएँ, ल्याउनुहोस्।
ए
अहिले वरिष्ठ नेता हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, ल्याउनुहोस्। उहाँले बजेट बाँड्ने यहाँ पिच बनाइदिन्छु भनेर भन्ने होइन, उहाँले त के हो भने त्यो पिच बनाउने सुनिश्चितता हुने, त्यो पिच बनाउनको लागि त्यहाँको नागरिक समाज, त्यहाँको नेताहरू वडाध्यक्ष सिंहदरबार धाउने होइन कि मन्त्री क्वार्टरमा धाउने होइन, त्यो विधिले निस्किनु पर्यो, विधिले पोलिसीमा स्वचालित हुनु पर्यो कि स्वचालित हुनु पर्यो।
त्यो पिच हुने पोलिसी म बनाउँछु भन्ने हो। तपाईँले त्यो चुनावमा चाहिँ एक ठाउँमा पनि म यो बाटो धारो कुलो बनाइदिन्छु भन्नु भएन, बिल्कुल भन्नु भएन।
बिल्कुलै भनिनँ मैले, के भने बिल्कुलै व्यक्तिगत रूपमा मैले त उहाँलाई के भने कति प्रश्न सोध्नुभयो।
त्यसमा यो जरुरी छैन। मैले चाहिँ के सुनेको थिएँ भने डाक्टर साहब, मैले चाहिँ के सुनेको थिएँ भने यहाँनिर चाहिँ ठुला पार्टीका नेताहरूले यदि यसरी निर्वाचन क्षेत्र विकास कोषमा पैसो नहालिदिने हो भनेदेखि उम्मेदवार बन्ने कोही इच्छुक हुँदैन।
एक्ज्याक्टली उनी त्यहाँ सुधार हुन्थ्यो कि यसरी भन्नुहोस् न, उम्मेदवार हुन को जान्थ्यो भने जसलाई विकासको सोच स्पष्ट खाका छ, जसले रस्सा कस्सी गरेर हाम्रो पार्लियामेन्टबाट पूर्वाधार नीति, हाम्रा विकास नीति, शिक्षा नीति, कृषिको आधुनिकीकरणको बारेमा दफा दफामा ओड ओड तौलेर जसले बहस गर्न सक्ने क्षमता राख्थ्यो, जससँग त्यो सोच छ त्यो मात्रै सांसद हुन्थ्यो।
ए
अरू त वडाध्यक्षमा लड्थे। अहिलेका सांसदहरू सायद उहाँहरू मेयरमा वडाध्यक्षमा जानुहुन्थ्यो। कस्तो ब्युटिफुल। अहिले त सङ्घीयता भनेकै एउटा सबभन्दा राम्रो पक्ष त्यो हो।
अब सोझै अब सांसदको खातामा पैसो गएपछि, अब खातामा त नभनौँ, यसो भन्दाखेरि फेरि मान्यज्यूहरू रिसाउनु होला, उहाँहरूले पनि त्यहाँ हामीले विभिन्न
हजुर हजुर, नभनौँ एक्ज्याक्ट होइन। अब एउटा सांसदले 10 करोडको विकास योजना भनेपछि फुल टाइम ओभरसियरको काम पाउनुभयो उहाँले।
अनि त्यो सांसदले यसरी पैसो पाएपछि हामीसँग प्रदेश छ, प्रदेशमा सरकारै छ, सांसद पनि छन्, अनि स्थानीय सरकार हो, तह होइन, अहिलेको त सरकारै हो, त्यसले के गर्ने?
हो, एक्ज्याक्ट, सरकारी हो, सरकार हो हो हो, त्यो के गर्ने हेर्नुहोस्। अब यो चाहिँ के भयो भने, अब यो यहाँले कुरा उठाइहाल्नुभयो, म एउटा के कुरा जोड्न चाहन्छु भने यो एकदम महत्त्वपूर्ण, यो 10 अरबको मात्रै कुरो होइन, यो राजनीतिक सुधार्ने, सङ्घीयता कार्यान्वयनमा स्पष्टता ल्याउने कुरो पनि हो। त्यसैले यो कार्यक्रम मार्फत म कमसेकम सत्ताधारी दलभित्र पनि औपचारिक अनौपचारिक रूपमा हामीसँग कुरा गर्दा त्यहाँका सांसद पनि यसको विरोधमा हुने त्यहाँभित्र पनि हुनुहुन्छ। प्रतिपक्षले त पार्टीगत रूपमै उहाँहरूले औपचारिक रूपमै नेपाली काङ्ग्रेसकोले यसको निरन्तरता हुनु हुँदैन भन्ने सांसद पनि र वरिष्ठ नेताहरूले पनि भन्नुभएको छ। कमसेकम उहाँहरूले यो बहिष्कार गर्ने हिम्मत गर्नुहोस्, नभएदेखि
ए यो जुन 6 करोड हरेक सांसदलाई दिएको छ हामी लिन्नौँ भने
एक्ज्याक्टली हो लिन्नौ भन्नुहोस्। यसले के हो भने त्यो 6 करोड लिएर उहाँहरूको भयङ्कर निर्वाचन उसमा हुने होइन, होइन उहाँहरूका केही डोजरे रोड नहोलान्, बरु पहिरो रोकिएला होइन।
होइन।
फेरि त्यो पैसा त उहाँहरूले लिन्न भन्दा नि त्यो त सरकारी संयन्त्र मार्फत जान्छ नि, उहाँहरूले किन भन्न सक्नुहुन्न त्यो 6 करोड होइन ल नलिने पनि भन्नु, त्यो 6 करोड हामीलाई दिने, म त्यसबाट अलग हुन्छु र त्यो सिधै म स्थानीय सरकारकोलाई नगरपालिका गाउँपालिकाले त्यसै गरिदिनुहोस् भनेर अहिलेको उसमा प्रस्ताव राख्नुहोस् न, अनुदानको रूपमा जाओस् त स्थानीय सरकारलाई।
यो सांसदले म यो 6 करोड लिन्न, मेरो थाप्लोमा नहाल्नुहोस् भन्न पाइन्छ कि पाइँदैन?
किन नपाइने? त्यो त पार्लियामेन्टमा त बिलमा गएको छ नि, उहाँले संशोधन हाल्न सक्नुहुन्छ नि त। उहाँले के भनिदिनुहोस् भने जुन 10 अरब अहिले छुट्याइएको छ,
ए भनेको जो यो चाहिँ गगनजीहरू लगायत बोल्दा
यो गगनजीलाई नै म भन्छु, उहाँहरूले जुन नभएदेखि त्यो दुई जिब्रे लोकप्रियताको कुरोले अब काम चल्दैन, जनताले उहाँलाई प्रश्न गर्ने
लिन्न भनेको छ भनेदेखि लिनुहुन्न, ब्यास।
एक्ज्याक्टली लिनु हुँदैन।
अब हामी यसमा पोलिसीमा आउँदछ। अब त्यसपछि यो चाहिँ नि यो प्रश्न मैले के कारणले उठाएँ भने अब यो पब्लिकलाई अलिक सरोकार भएको विषय पनि, अर्को कुरा यो पोलिसीसँग जोडिएको कुरा हो नि त।
हजुर हजुर,
हामी यदि सङ्घीयतामा गएका छौँ भनेदेखि यसलाई हामीले साँच्चीकै अवधारणालाई नै कति आत्मसात गरेका छौँ भन्ने यो प्रश्न हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली
यो कुरा सांसदलाई रकम हालेको कुराले यो अवधारणा सङ्घीयताको कति आत्मसात गरेको पाउनु
एकदम महत्त्वपूर्ण राजनीतिक तहको मुद्दा हो यो। मैले अघि नै भने यो 10 अरबको कुरा मात्र होइन, 10 अरबको पनि हाम्रो लागि ठुलै कुरा हो त्यो, तर त्योभन्दा ठुलो कुरो हाम्रो सङ्घीयताको अवधारणा, विकेन्द्रीकरणको अवधारणा र जुन हाम्रो समग्र विकासको मोडेलकै कुरोसँग जोडिएको हो।
होइन, धेरै ठुलो कुरा हो। यसले हाम्रो सङ्घीयताको अवधारणालाई नेपाली शब्दै सापट्टि पक्षघात गराउँछ।
पक्षघात एकदम गराउने यसले मात्र होइन, तर यो कुराले एउटा के देखिन्छ भने सङ्घीयता भनेको अहिले चाहिँ प्रमुख यी दलहरूको त्यो चाहिँ ओठे भक्ति मात्रै हो, तर अपरेसनको लेभलमा गएर साँच्चीकै सञ्चालन गर्नेको लेभलमा गएर उहाँहरू केन्द्रीयता नै उहाँहरूको अहिले त भन्नुभयो नि त यो संसदको नाक जोगाइदिनलाई पनि यो चाहियो।
संसदको नाक जोगाउनलाई ल्याउनुहोस् न, हाम्रो विकासका नीतिहरू के हुन्, कानुनहरू के हुन्, त्यहाँनिर हस्तक्षेप गर्नुहोस् न तपाईँहरूले। त्यो चाहिँ उहाँले त किन 10 अरब, उहाँ त 1532 अरबकै बजेटको निगरानी गर्ने संस्था होइन केन्द्रीय सांसद बनेको।
हो हो,
हरेक बजेट तपाईँ किन 6 करोडको हुनुहुन्छ, 6 अरबका प्रोजेक्टहरू तपाईँका ठुल्ठुला राष्ट्रिय गौरवका प्रोजेक्टहरूमा जानुहोस्, त्यहाँ के कमी छ, किन हाम्रो विकास वर्ष खर्च हुँदैन भन्ने, गुणस्तर किन कमी छ भन्ने, त्यसको संसदीय कमिटीहरू बनाउनुहोस् र लाग्नुहोस् त्यसमा।
किन 10 अरबमा अड्किनुहुन्छ?
त्यो छ नि त अधिकार त उहाँहरूलाई।
उहाँहरूले आफ्नो भूमिका बुझ्नु भएन, आफ्नो
बुझ्नु भएन। मैले भने सांसदको भूमिकाबाट उहाँहरू ओभरसियरको भूमिकामा ओर्लिनु भयो।
माननीयजीबाट होइन एउटा ओभरसियरमा उम्किनुभयो।
एक्ज्याक्टली। हो हो,
यो बजेटको निर्देशक सिद्धान्त के हो भनेर प्रश्न गरेको मैले एक दुईजना विज्ञहरूले पाएँ। मैले हिजो यसो पढ्दै थिएँ, आज बिहान पनि यसो हेर्दै आउँदाखेरि तपाईँले हेर्दाखेरि चाहिँ यसको केही मूल सिद्धान्त केही भेट्नुभयो बजेटको?
हजुर हजुर। मैले यो मूल सिद्धान्तभन्दा अघि मैले थोरै सन्दर्भ उठाएको थिएँ। हाम्रो इकोनोमिक मोडेल, अहिले हाम्रो जुन चालु अभ्यास गरिएको इकोनोमिक मोडेल छ त्यो के हो भने सायद 48 सालमा नेपाली काङ्ग्रेसको सरकार 48 सालमै भयो, त्यो सरकारले ल्याएको नवउदारवादको मोडेल, जुनका त्यसका केही राम्रा पक्ष छन्, केही बर्बाद पक्ष छन्। त्यो चाहिँ जुन बिचौलिया हाबी भएको त्यहाँबाट हो, शिक्षा स्वास्थ्यमा व्यापारीकरण सुरु भएको त्यहाँबाट हो।
त्यही नव उदारवाद मार्फत है।
नवउदारवाद जुन एकदमै विकृत हिसाबले लागू गरियो होइन, केही राम्रा पक्ष पनि छन्, राजस्वको दायरा बढाइयो, बढ्यो।
यो बजेटले पनि त्यही
मैले के भन्दैछु भने अहिलेसम्मको हाम्रो विकास मोडेल त्यही नै हो। त्यो मोडेलभित्र खास गरी जब जब वामपन्थी सरकार आएपछि अलिकति लोकप्रियतातिर सामाजिक सुरक्षाकोमा गयो, त्यसलाई रेट्रोफिट भनौँ। बिल्डिङको मूलत जगदेखि बनेको त्यही हो, थोरै बारदली चेन्ज गर्ने, नयाँ सोफा हाल्ने, यता रेलिङको चाहिँ गर्ने, रङरोगन गर्ने चाहिँ वामपन्थी सरकार आउँदा अलग भएको छ। त्यसैले प्रमुख कुरा के हो भने यो बजेटमा पनि अथवा अहिलेको पञ्चवर्षीय योजनाको भन्नुहोस् होइन, सत्ताधारी दलभित्रकै मान्छेबाट त आलोचित भएको छ भनेको बाटो हामीले पहिल्याउन नसकेको के हो भने हाम्रो विकासको स्पष्ट खाका र मोडेल के हो कि त्यही नवउदारवाद भन्नु पर्यो, त्यो पनि मान्नुहुन्न, त्यो आलोचित छ, तर त्यसको विकल्पमा के हो भन्ने पनि स्पष्ट आएको छैन।
यो बजेटले चाहिँ हाम्रो विकासको खाका के हो भन्ने कुरा प्रश्न आएन, अझै सेपमा आएन।
छैन। यो के हो, म तपाईँलाई एउटा बिम्ब प्रयोग गरौँ, यो बजेट के हो भन्ने, यसलाई यसरी भनौँ।
प्लिज प्लिज प्लिज।
तपाईँको जनकपुरबाट काठमाडौँ एउटा बस चल्थ्यो, थत्रो बस, त्यो चाहिँ 10 किलोमिटरपछि घचघच गरेर फेरि बन्द हुन्थ्यो। एकछिन यात्रुहरू कहिले 2 घन्टा 3 घन्टा त्यहाँ बेच्नु पर्थ्यो, गर्मी थियो, खलखली पसिना आउँथ्यो। यो बजेटले के गर्न खोजेको छ भने बसको इन्जिन त्यही हो, त्यसमा एयर कन्डिसन हालिदियो, अनि अलि धेरै भयो भने खाजा पनि दिने यात्रुलाई, सिट राम्रो बनाइदियो, तर जनकपुरबाट काठमाडौँ आउनु चाहिँ 3 दिन लाग्ने। इन्जिन चेन्ज गरेन, त्यो 20 किलोमिटरमा बिग्रिन्छ, कहिले यात्रुले धकेल्नुपर्छ।
तर यसले कम्तीमा चाहिँ त्यो पहिला पहिला एउटा चलन थियो नि डाक्टर साहब, यो बजेट आइसकेपछि टिप्पणी यो कनिका छरेको जस्तो छ, लोकप्रिय नाराहरू छ, पार्टीका नाराहरू के अरे आदेशहरू सबै पालना गरिएको छ, सबैलाई खुसी पार्न खोजिएको छ भन्ने टिप्पणी थियो नि। यो बजेटको हकमा पनि यही टिप्पणी लागू हुन्छ र?
नहीं, लागु त अब तपाईँ यो 10 अरबको सांसद विकासको भन्नु हो भने ती 10-10 20-20 लाखका प्रोजेक्टहरू 50 लाखका होलान्, ती कनिका छरेकै हो एउटा। त्यसपछि अब जस्तो तपाईँ
त्यो जरुरी किन पर्छ डाक्टर साहब त्यो कनिका छर्नलाई,
होइन, त्यो त यही लोकप्रियता सबैलाई खुसी पार्नलाई।
खुसी पार्नलाई?
अब एउटा के हुन्छ भने यो बजेटमा मैले
ए बजेटको काम
स्पष्ट मलाई अझ त्योभन्दा माथिको मलाई भन्न दिनुभयो भने अहिलेको सरकारलाई, यो जुन दुई तिहाईको सरकारलाई यो गएको वर्ष पनि र अहिले पनि यो बजेट पढ्दा म के फिल गर्छु भने जबरजस्ती दबाब छ, केही परिणाममुखी काम गर्नलाई जनताको अपेक्षा उच्च छ, त्यसको दबाब फिल गरेको महसुस हुन्छ।
कसको?
त्यो चाहिँ अब त्यो दबाब फिल गर्नलाई तपाईँले आधारभूत कुरामा परिवर्तन गरेर हाम्रो उत्पादकत्व, हाम्रो राज्य सत्ताको चाहिने प्रभावकारिता अनि हाम्रा चाहिने विकास बजेटको चाहिने परिणाममुखी प्रगति हुने, त्यसमा चाहिँ यो एक वर्षको अनुभव त्यति आशावादी रहेन। नरहेपछि सरकार हताश भएको केमा देखिन्छ भने केही लोकप्रिय कुरामा होइन झट्टै यो गर्दाखेरि केही नयाँ गर्न खोजेको छ है, चाहे सामाजिक सुरक्षाको कुरा होस्, चाहे चाहिँ यही सांसदहरूको चाहिँ 6 करोडको कुरा होस्। त्यसैले अब यसमा कनिका छरेको भन्नुहुन्छ भने डक्क हेर्दा पहिलाको जस्तो अब केही फोकस हो जस्तो पनि देखिन्छ, तर त्यहाँ भित्र छिर्नुभयो भने जस्तो कृषिको कुरामा त्यहाँ कृषि आधुनिकीकरण प्रधानमन्त्री कृषि कार्यक्रम गएको वर्ष पनि थियो, त्यहाँ लेख्नु भएको छ अस्तिको उसमा पनि आर्थिक सर्वेक्षणमा पनि अर्थमन्त्रीजीले त्यसमा एकदम यति अरब अनुमान दियो, तर त्यसबाट कृषि आधुनिकीकरण भएको, हामी कृषिमा आत्मनिर्भर भएको त थानकोटबाट उता लाएपछि गरा पाखाहरूमा देखिनु पर्यो नि त, हरियाली भएको हाम्रै उत्पादन भएको। त्यहाँ म अस्ति उसमा चैनपुर, बझाङको चैनपुरमा जाँदा उदेक के लाग्यो भने त्यहाँको तरकारी पसलमा खोजेको, त्यहाँ त धनगढीबाट आएछ तरकारी, बन्दाहरू हेर्नुहोस् 272 किलोमिटर छ, धनगढीबाट ट्रकमा हालेर दिनभरि नै लाग्छ, 10-12 घन्टा लाग्छ बझाङ पुग्छ।
बझाङ पुग्छ।
अझ कुनैले त के भन्यो भने यो कैलालीमै अथवा होइन होइन कति त इन्डियाबाट आउँछ अरे। ल हेर्नुहोस्, बाटो त पुर्यायौँ त्यहाँ, तर त्यो बाटोले विकास के ल्यायो? विकास ल्याउने होइन, इन्डियन तरकारी पुर्यायो। बझाङको चैनपुर छ, पहाडको कुना कुना कान्दरामा। अब यो कृषिमा जुन अनुदान अहिले पनि 34-40 अरब कति छ कृषिमा, त्यो चाहिँ उनलाई गएको वर्षमा पनि थियो। विभिन्न कृषिका चाहिँ तपाईँको स्पेसियल ब्लक जोन, यो जोन, भटमास जोन, काउली जोन, कुखुरा जोन भन्ने थियो त्यसमा। तर त्यसमा हामीले तपाईँको चाहिँ विश्वसनीय परिणामहरू देखिनु पर्यो नि। त्यसैले ती कनिका नछरेको भन्ने झट्ट हेर्दाखेरि अहिले ठुल्ठुला रकमका अङ्क छन्, यो चाहिँ त्यसले हेर्दा एकै ठाउँ हो कि भन्ने हो।
छन्।
फेरि त्यसको जाने त सबै कार्यकर्तालाई बाँड्ने, यो गर्ने, युवा स्वरोजगार बनिएको छ। त्यही प्रधानमन्त्री कृषि कार्यक्रममै पनि मैले पाएको अनौपचारिक जानकारी के हो भने अत्यन्तै त्यसमा राजनीतिकरण भागभन्डा छ। ती परिणाम खेतमा देखिने होइन, ती चाहिँ कृषि मन्त्रालयका फाइलमा छन्, कागज मिलाइएको छ र त्यहाँ चाहिँ एउटा चाहिँ राजनीतिक एउटा पक्ष पोषणको लागि ती भएका छन्, कहीँ राम्रा पनि भएका होलान्, मैले जेनरलाइज गरेको थिएन।
कागज यसमा अहिले यो बजेट मार्फत चाहिँ त्यो कुराहरूलाई नियोजन बन्द गरिएको छ कि अझ खुल्ला गरिएको छ?
त्यसलाई के हो भने अब यसलाई यसरी म भन्छु, अर्थमन्त्रीजीको उहाँको व्यक्तिगत प्रयास हेर्दाखेरि फोकस गर्ने किसिमका प्रयास भएका छन् त्यसलाई। तर अघि नै मैले भने जबसम्म हामी इन्जिन करेक्ट गर्दैनौँ, राज्यको समग्र हाम्रो राजनीतिक पद्धति
तर त्यसको लागि त जस्तो चाहिँ अर्थमन्त्रीजी भने त साँच्चै भनौँ भने राजनीतिक मान्छे पनि होइन नि, एकदम टेक्नोक्रेट मान्छे हो नि उहाँ त।
हो नि, हो।
अनि विद्वता विज्ञता भने फेरि के त यो बजेटमा जब देखिन्न भने के मतलब त फेरि त्यसको?
एउटा यस्तो प्रकाशजी, मलाई के लाग्छ भने अहिलेको राज्य सञ्चालनको जुन शैली छ यो सरकारको, सबभन्दा ठुलो उहाँको भनेको अङ्ग्रेजीमा नलेज डेफिसिट भन्छ, ज्ञानको कमी।
ओहो
सबै तपाईँ क्षेत्रमा हेर्नुभयो भने अहिले बजेटमा आएका पनि कतिपय राम्रा कुराहरू पनि मैले त्यो हेऱ्यो भने झट्ट मलाई पढ्दाखेरि पनि अघि यहाँले भन्नुभयो जस्तै केही नयाँ कुरा छन्, घट लाग्ने कुराहरू पनि छन् डिटेलमा।
छन्।
तर त्यो घट लाग्ने कुरा कसरी आयो भने त्यसको गृह कार्य भएर ठ्याक्कै ती कार्यान्वयन हुने तहसम्म आत्मविश्वास भएर होइन, त्यसलाई टिपिएको छ, आइसोलेट टप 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 टिपिएको छ।
सबभन्दा घट लाग्ने कुरा चाहिँ यो हो कि मैले लागेको कुरा तपाईँलाई भन्छु, तपाईँलाई लागेको त्यो गत भनेर राजमार्ग चाहिँ एयरपोर्टको रूपमा प्रयोग गर्ने रनवेको रूपमा खत लाग्यो होला नि त्यो कुरा त।
मलाई पनि त्यो सुन्दा मेरो आफ्नै क्षेत्रको पनि भएको हुनाले अचम्म होइन, उदेक लाग्यो भनौँ, उदेक लाग्यो।
उदेक
जहाँ कि हेर्नुहोस्, अहिले हाम्रो हवाई दुर्घटनाको भन्नुहुन्छ भने हेलिकप्टर हवाईको भयो भने संसारमै हवाई मार्ग असुरक्षित भएको भन्ने देश नेपालमा पर्छ। त्यसको ती कुराहरू तपाईँले कहीँ अहिलेसम्म भएको कुनै पनि एउटा एक्सिडेन्ट नजिकमा एयरपोर्ट ल्यान्डिङ गर्न नसकेर भएर कुनै भएको छ? जस्तो कुनै इस्ट वेस्ट हाइवेको छेउमा एयरपोर्ट खोज्दै गएको, नजिकमा एयरपोर्ट भएन अनि क्र्यास भयो भन्ने त छैन।
मैले सुनेको छैन।
कोही मौसमको कारणले चाहिँ कुनै मानवीय त्रुटि छन् ती। अनि यो उटपट्याङ आइडिया कहाँबाट आयो? र म तपाईँलाई एउटा सेयर गरौँ, अघि मैले जुन भने ज्ञानको नलेज डेफिसिट भन्ने हाम्रो कस्तो रह्यो भने यो नीति निर्माणमा म कहिलेकाहीँ अब यही सेमिनार उसमा जाँदा सरकारका उच्च कर्मचारी मन्त्रीज्यूहरू नै कसरी भन्नुहुन्छ भने म फलानु कन्ट्रीमा गएको, उहाँ 2-3 दिनको भ्रमणमा जानुहुन्छ अनि एउटा देखेपछि यही हुन्छ भन्ने उहाँलाई दिव्य ज्ञान प्राप्ति भइहाल्यो।
डेफिनेट हो, नलेज डेफिनेट। 2 दिनमै
2 दिनमै दिव्य ज्ञान प्राप्ति भयो।
उसले 20औं वर्ष लगाएर
उहाँले के भन्नुहुन्छ भने त्यो विषयको विज्ञलाई तपाईँलाई थाहा छैन होला, फलानु देशको फलानु देशमा म गएको त्यहाँ यस्तो रहेछ, हामीले त्यसै गर्नुपर्ने हो। ल हेर्नुहोस्, हो यस्तै कुरा यो विषय पनि यो कुन कहाँबाट आयो यो हेर्नुहोस् होइन।
यो तपाईँलाई यसको बारेमा धेरै नलेज भयो हुनाले
होइन, पहिला इस्ट वेस्ट हाइवेमा प्लेन चल्नलाई त प्लेनको रनवे भनेको त्यसलाई बनाउने भनेको त धेरै परको कुरा हो। गाडी ठिकठाकसँग खाल्टाखुल्टी नभइकन हाम्रा राष्ट्रिय राजमार्गमा चल्ने बनाइदिनुहोस् न पहिला, खाल्टाखुल्टी नभइकन होइन, तपाईँ बनाएको चाहिँ एक महिनामा चाहिँ खाल्टा नहुने गरी त्यो गुणस्तरको सुनिश्चितता गर्ने पहिला त्यहाँ पुग्नु कम्तीमा होइन।
कम्तीमा त्यति गरिदिनु, गाडी गुड्ने ठाउँमा गाडी गुडाइदिनुहोस्।
हो, ती कुरा पनि मैले यो भन्दा भन्दै फेरि के हो भने अरू देशहरूमा जानुभयो भने फराकिला हाइवेहरूमा कहीँ इमर्जेन्सी ल्यान्डिङ गर्नु पर्यो, एयरपोर्ट टाढा छ भने तुरुन्तैको सूचनामा ट्राफिकलाई उ गरेर ती पनि हुन्छन् सैद्धान्तिक तहमा।
तर तिनका सडक कच्चा छन्।
सैद्धान्तिक तहमा कहीँ कहीँ यदा कदा तपाईँ हाइवेमा ल्यान्ड भएको भन्ने पनि देखिन्छन् इमर्जेन्सी ल्यान्डिङमा। तर हाम्रो त्यो आवश्यकता त अघि पनि मैले तपाईँलाई भने होइन, एयरपोर्ट नजिक नभएर क्र्यास भएको भन्ने
यो चाहिँ के कुन आवश्यकताको सिद्धान्त अनुसार चाहिँ यो राज
हो। यही अघि मैले भने नि नलेज डेफिसिट र एकदमै नीतिगत तहमा तदर्थता भएको यो सङ्केत हुन्छ। मैले पहिला सुनेको थिएँ, पहिला आएको थियो होइन, बजेटमै यसरी आउने, मैले एक दुई ठाउँ टिप्पणी पनि गरेँ होइन त्यसको। त्यो आउने हो भने अहिले हेर्नुहोस् त, यो बजेटमा जुन हामीले मेजर नयाँ कुरा आएका छन् ती कुराहरू तपाईँ हामी जस्तो सामान्य चासो राख्ने नागरिकले त्यसको पृष्ठभूमिका डकुमेन्ट पाउनुपर्ने हो नि कहीँ कहीँ।
हो।
ल हेर्नुहोस् हालत के भयो हाम्रो लास्ट गएको वर्षमा थिङ्क ट्याङ्क बनायो सरकारले, मैले पनि स्वागत गरेँ। म केही वर्षदेखि हाम्रो विकासको सबैभन्दा कमजोर चाहिँ यो मोडेल नभएको के हो भने अध्ययन अनुसन्धान गर्दैनौँ, त्यो थिङ्क ट्याङ्क चाहियो भन्ने मैले अखबारमा पनि लेखेको थिएँ, आयो मैले स्वागत पनि गरेँ। तर नौबत के आइलाग्यो, त्यहाँको विद्वान संयोजकले राजीनामा गर्नु, काम गर्ने वातावरण भएन भनेर राजीनामा गर्नुभयो।
राजीनामा दिनुभयो। हो,
भनेपछि यो होल राज्य संयन्त्र नै के छ भने एउटा एन्टी इन्टेलेक्चुअल
यहाँ विद्वता
विद्वता भयो भने त्यो प्रताडित हुने। त्यसैले यस्तै छिपछिपे नलेज, टिपुवा नलेज कहाँबाट सुनेकोबाट डाङ्गै हालिदिइहाल्ने, अनि त्यो त कार्यान्वयन हुँदैन, अब बजेट हालिदिने।
त्यो पनि बजेटमै हालिदिने, नीति तथा कार्यक्रममै बजेटमै हालिदिइहाल्ने।
त्यो प्रवृत्ति चाहिँ हाबी छ, त्यो प्रवृत्ति चाहिँ हाबी छ। र अहिलेकै जुन राम्रा भनिएका कुराहरूको पनि त्यसको चाहिँ पृष्ठभूमिमा त्यसको औचित्य के हो भन्ने कुरो त्यो परीक्षण बाँकी छ। त्यसको अहिले शङ्काको लाभ त दिउँ।
अनि यो बजेटमा फेरि अर्को निकै महत्त्व दिएर रेलमार्ग निर्माणको लागि भनेर 7 अरब 70 करोड रुपियाँ विनियोजन गरेको रहेछ। डाक्टर साहब, तपाईँ त अब रेलमा निकै बहस गरिराख्नुहुन्छ, त्यो खुसीको कुरा हो नि यो, होइन?
हजुर हजुर।
यति ठुलो बजेट विनियोजन हुने भने अब रेल चाहिँ आउने नै भयो, बाटो के अरे रेलवे बन्ने नै भयो हाम्रो, होइन? त्यसो भए
अब यसको मैले के भन्ने गर्छु भने तपाईँ सैद्धान्तिक तहमा भन्यो भने रेल प्रविधि हाम्रो राष्ट्रिय यातायात प्रणालीको लागि मेरुदण्डीय प्रणालीको रूपमा हामीले अपनाउनु पर्छ, महत्त्व त्यसको छ होइन। अब केही कोणहरूबाट हामी फुटपाथ बनाउन सक्दैनौँ, रेक कसरी आउने भन्ने चर्चा पनि छन्, त्यसमा जान जरुरी छैन। रेलको प्रविधि भनेको अहिले जुन जसरी विकास भएको छ, हामीले केही वर्षमै त्यसको धेरै तहसम्म हामीले क्षमता बनाउन सक्छौँ त्यसको। र जस्तो भन्नुहोस् काठमाडौँ पोखरा हामी 20 वर्षपछि काठमाडौँ पोखराको हाइवे 4 लेन 6 लेनको चाहिन्छ, त्यो बनाउनलाई हामीलाई जति जटिल हुन्छ, रेल त के हुन्छ भने रेलको थोरै दुईटा लिक भयो भने 8 लेनको काम गर्छ। अनि हाम्रो जस्तो अब धेरैले भन्छन् हाम्रो पहाड भएकोमा कहाँ रेल हुन्छ, त्यही पहाड भएको जटिल हाम्रो भूगोल भएकै कारणले रेल प्रतिस्पर्धी हुन्छ, त्यो बिजुलीबाट चल्छ र सानो सुरुङले हुन्छ। तर म के भन्छु भने यहाँले अघि नै भन्नुभयो म रेलको बारेमा नेपालको औचित्यता हुँ भन्ने त्यसको पैरवी गर्नेमै पर्छु म। तर मलाई के स्पष्ट थाहा छ भने यो सरकारको शैली अहिलेकै राज्य संयन्त्र अहिलेकै बुझाइले गर्न सक्दैन। यसलाई यसकोमा चाहिँ अब यो यही अर्थमा चाहिँ नि यो बजेटको पनि अहिले जुन पूर्व पश्चिम रेलमार्गको डिपिआरमा दिनुभएको छन् हेर्नुहोस् होइन, त्यसैमा धेरै त्रुटि छन्। हाम्रो अवस्था कस्तो छ भने कन्सल्ट्यान्टले पेश गरेको रिपोर्ट पनि समीक्षा गर्ने हाम्रो क्षमता छैन सरकारी संयन्त्रमा। अब तपाईँ के हुन्छ भने रेलको बहस भएको त 4-5 वर्ष भयो, सायद 6-7 वर्ष अगाडि होला पहिलो रेलको अन्तर्राष्ट्रिय 2 दिनको गोष्ठीमा मैले पनि त्यसको थोरै योजना आयोग र एउटा एनडिआरआई भन्ने संस्थाले आयोजना गरेको थियो, मेरो पनि कार्यपत्र थियो, मैले फेसिलिटेट गर्दै थिएँ, इन्टरनेसनल लेभलकै थियो। त्यसपछि मेरो जानकारीमा आएसम्म सरकारको तहबाट प्रधानमन्त्रीको भाषणमा त रेल त थुप्रो आउँछ, तर अध्ययन अनुसन्धान अरू देशमा के हो, यो प्रविधि के हो भन्ने कुनै पनि गोष्ठी वर्कसप समेत छैन।
यो 7 अरब 70 करोड चाहिँ यो रेल ल्याउनको लागि हो कि यो अर्को भाषणको लागि हो?
हो होइन, यो चाहिँ के भने उहाँले अध्ययन कति कति अब पूर्व पश्चिमको निर्माणकै कामको लागि पनि होला होइन, कति सम्भाव्यता अध्ययनको लागि होला, यो एक्ज्याक्ट सम्भाव्यता अध्ययनको लागि होला।
यो वर्ष दिनभरि भाषण गर्न पाइयो नि। यो पूर्व पश्चिमको भयो, यहीँको मोनोरेल भयो, मेट्रो रेल भयो, अनेक छ नि हाम्रो त फेरि।
मैले खालि के भन्न खोजेँ भने यहाँ पैसाको कुरो ठिक छ, म त्यसलाई धन्यवाद दिन्छु अर्थमन्त्रीजीलाई, त्यति छुट्याउनु भयो, तर त्यसको जुन के भन्छ शैली त्यसको चाहिँ नि हामीले यो प्रक्रिया सुरु गर्दाखेरि हुनुपर्ने, जस्तो अहिलेसम्म पुल्चोक क्याम्पसमा रेल इन्जिनियरिङको हामी पढाइ गर्दैनौँ, हाम्रा सिभिल इन्जिनियरले रेलको बारेमा न्यूनतम जानकारी हुन्छ त्यसको। 6-7 वर्षदेखि बहस गरेको छौँ भने मैले त सार्वजनिक रूपमै भन्दै आएको छु, पहिला एउटा रेलवे प्रविधि अनुसन्धान केन्द्र बनाउनुहोस् जहाँ सरकारका कर्मचारी, प्राज्ञहरू, विदेशीहरू अनि यस्तै कन्सल्ट्यान्टहरू आउँदा त्यो एउटा मञ्च होस् जहाँ कि रेल प्रविधि के हो, हामीलाई यसको औचित्य के हो र कसरी आन्तरिक क्षमता त्यसको अभिवृद्धि गर्ने भन्ने। अब त्यसमा मैले खासै यसमा चाहिँ सरोकार देखिनँ।
यसमा म धेरै भित्र नपसिकन चाहिँ तपाईँसँग यो रेल बारेमा एउटा प्रश्न राख्न चाहेँ। रेल त एउटा सपना जस्तै भइसक्यो हामी कहाँ, भाषण ख्याल ख्यालमै होइन, झ्याल पऱ्यो भने जस्तो ख्याल ख्यालमै यो विषय त जटिल हुँदै गएको छ क्या। मान्छेको मनमा रेल चढेर हिँडेको सपना देख्न थालिसकेका छन्, आउने त कहिले हो थाहा भएन। साँच्चीकै ल बनाऊ भनेर राज्यले कमिटमेन्ट गर्ने हो भनेदेखि सजिलो ढङ्गबाट हाम्रो आफ्नै पुँजीबाट हाम्रो आफ्नै क्षमताबाट बन्न सक्ने ठाउँ कुन रुटमा बन्न सक्छ होला जस्तो लाग्छ?
सबभन्दा पहिला मैले यो महत्त्वपूर्ण भनौँ, मैले केही वर्ष अगाडि विकास समितिमा यही प्रश्नको उत्तर दिएको थिएँ। पूर्व पश्चिम रेलमार्ग काठमाडौँ र निजगढ रेलले नजोडिकन त्यो फिजिबल हुँदैन, आवश्यक पनि पर्दैन। जस्तो तपाईँले अहिले भन्नुहोस्, हामीले पहिलो रुट बर्दिवासबाट सिमराको निर्माण हुँदैछ। तपाईँ इमेजिन गर्नुहुन्छ सिमराबाट बर्दिवास जाने मान्छे कति होलान्, अनि त्यो 2 घन्टाको रेल कुरेर बढ्छ कि बसमा जान्छ? मैले यो त्यतिखेरको पहिलो प्राथमिकता नै मेरो क्वेसन त्यो थियो सरकारी निकायलाई, तपाईँहरूको यसको आधार के हो, कसरी प्रायोरिटाइज गर्नुभयो त्यो? किनभने रेल विभागलाई त उहाँलाई त ठेक्कापट्टा हुन्छ, काम गर्नुपर्ने हो, त्यो प्लानिङको छँदै छैन। सबैभन्दा पहिला यातायात पूर्वाधारको पूर्वाधार आयोजनाभन्दा पहिला माथि प्लानिङ हुन्छ, त्यसको औचित्य हेर्ने। त्यसैले यसमा यहाँले सोध्नुभएको प्रश्नमा पहिलो काठमाडौँ निजगढ जोडेर अनि पूर्व पश्चिमको बनायौँ भने रेलको मेन मेरुदण्डीय भनेको हाइवेभन्दा प्यासेन्जर ट्रान्सपोर्टको लागि त्यो चाहिने तपाईँको चाहिने भरपर्दो, सस्तो पनि हुन्छ, चाँडै पनि हुन्छ, बिजुलीबाट चल्छ, त्यो हाम्रो प्राथमिकता हुनुपर्छ। अब त्यस्तै जुन रसुवागढी काठमाडौँको छ त्यसलाई पनि अब त्यो अलिकति बृहत त्यसको राजनीतिक पक्षहरू छन्, चिनसँगको पारवाहनको कुराहरू छ, अब कतिपय कुरा बाहिर देखिन्छन् कति देखिँदैनन् त्यसलाई। अब मैले अहिले गेम चेन्जर भन्दै आइरहेको छु, एक कोणबाट त्यसलाई क्वेसन पनि छ, ठिक छ, यसलाई बहस गरौँ। तर मेरो के हो भने सिगात्सेबाट भन्नुहोस् न, जस्तो काठमाडौँबाट रेल कनेक्सन सिगात्से हुँदै चेङ्दु, चेङ्दुबाट सिगात्सेसँग सिधै रेल बन्दैछ, 2025मा हुन्छ भन्यो भने काठमाडौँबाट 24 घन्टामा चेङ्दु पुग्छ रेल। त्यो पुग्ने भनेको चिनको त्यो चाहिँ अब इन्डस्ट्रियलाइज र विकसित देश हुँदैछ चिनको, त्यो एक्सेस भनेको त्यसले नेपालको हाम्रो अर्थतन्त्रमा, पर्यटनमा, यावत चिजमा के परिवर्तन ल्याउन सक्छ भन्ने कुरो अहिले आकलन गर्न पनि सक्दैनौँ हामीले त्यसको। अब यी सबै कुरालाई पृष्ठभूमिमा राखेर अनि हाम्रै आन्तरिक क्षमता गर्न सक्छ कि सक्दैन जुन यहाँले प्रश्न गर्नुभयो नि, म तपाईँलाई इन्जिनियरको रूपमा म तपाईँलाई के कुरो विश्वसनीय साथ भन्न सक्छु भने सरकारले भोलिदेखि तयारी गर्यो भने 5 वर्षभित्रमा रेल संरचनाहरू बनाउने, सुरुङ मार्ग बनाउने, ट्र्याक बनाउने, पुल बनाउने क्षमता 5 वर्षभित्रमा हामी 70-80% हामीले नै गर्न सक्ने क्षमता बनाउन सक्छौँ।
हो हाम्रो पहिला
भोलिदेखि काम गर्नु पर्यो, युद्ध स्तर भन्छौँ नि त्यसमा
तर त्यो 2-3 जनाले टुक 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 हानेर त फेरि
काम गर्दैनौँ, रेल छोडौँ, सपना पनि नदेखाउँ। अहिलेकै जस्तो सरकारको कार्यशैली हुने हो भने तपाईँले मलाई रेलको प्रतिवाद गर्ने भनेर मलाई परिचय गराउनु भयो। म के भन्छु भने अहिलेकै यही सरकारले जुन यो दुइटै सरकार, नेपाली काङ्ग्रेसको पनि अहिले नेकपाको सरकार पनि यो रेल चर्चामा बाबुराम भट्टराईको सरकारदेखि आएको हो, उहाँले ल्याउनु भएको। त्यसपछि म मिहिरसँग हेरिरहेको छु सरकारले के गर्दैछ भन्ने। त्यहाँदेखि नै अहिलेसम्मको सरकारको कार्यशैली यही हुने हो भने रेलमा बजेट पनि नराखौँ, पूर्व पश्चिम रेलमार्ग पनि बन्द गरौँ, यो सेतो हात्ती हुन्छ। यही कार्यशैली हो भने सपना नदेखाउँ, यसले रेल नल्याउँ। रेल भनेको खालि 10 किलोमिटर हाइवे हेर्नुहोस् के हुन्छ भने हाइवे भनेको ट्र्याक खोलिदिनु भयो, त्यही पनि ट्र्याक्टर चल्छन्, अलिअलि पिच गरेर पहिरो सहिरो भयो, पहिरो चलाउन गइन्छ। रेल त्यस्तो होइन, यो चाहिँ नि इन्टिग्रेटेड प्रणालीमा चल्ने हो। एक किसिमको न्यूनतम क्षमता चाहिन्छ र क्षमता हामी गर्न सक्छ सक्दैनौँ भन्ने म के होइन फेरि ए हामी त नेपालीले गर्नै सक्दैन, त्यो निराशावाद पनि होइन।
त्यो होइन, त्यो होइन।
मैले भने तपाईँ 5 वर्षभित्रमा म ठोकुवाको साथै भन्छु, 5 वर्षको भित्रमा हामीले त्यसका संरचना बनाउने, सञ्चालन गर्ने 60, 70, 80% क्षमता अभिवृद्धि गर्न सक्छौँ। यदि सरकार त्यसमा क्रियाशील नहुने हो भने यी सपना देखाउन पनि बन्द गरौँ, यसरी यी 7 अरब यो चाहिँ नि स्टडी गर्ने पनि बन्द गरौँ, हेर्नु यो कुरै बन्द गरौँ, अन्त खर्च गरौँ, अन्त खर्च एक्ज्याक्टली।
बरु यो पैसा अन्त गतिलो ठाउँमा हालौँ, हाइड्रोमा हालौँ, कहीँ हालौँ होइन, राम्रो हुन्छ बरु होइन।
हजुर हजुर, हुँदैन, भाषणले मात्र हजुर
भाषणले मात्रै रेल चाहिँ आउँदैन, शैली चाहिँ परिवर्तन गर्नु पर्यो, संस्कार शैली परिवर्तन गर्नु पर्यो डाक्टर साहब। अब यो चाहिँ यो रेलवाला कुरा मैले यतिमै टुङ्गाएँ, त्यसपछि हामी त मूलत बजेटमै आइराखेका छौँ नि।
हजुर।
बजेटको अघिकै प्रश्न फेरि दोहोऱ्याएँ, बजेटको मूल सिद्धान्त, निर्देशक सिद्धान्त केही भेटाउनुहुन्छ? जस्तो मैले यो कुरा किन सोधिराखेको छु भने हिजै मात्र मैले सुन्दै थिएँ कि सुभाष नेमाङजीको भनाइ कि यो कम्युनिस्ट पार्टीको सरकार हो तर कम्युनिस्ट सरकार होइन भनेर उहाँले एउटा गजबको सैद्धान्तिक व्याख्या गरिराख्नु भएको थियो।
हो
बजेटमा हेर्दाखेरि त्यो वाम या कम्युनिस्ट सिद्धान्तबाट ओतप्रोत भएको र त्यसतर्फ लक्षित भएको भेटाउनु भयो कि भेटाउनु भएन?
हो, होइन, त्यो त उहाँले सही कुरा भन्नुभयो। एक्ज्याक्टली उहाँहरूको मिक्स के छ भने यो एउटा कम्युनिस्ट सरकार होइन, कम्युनिस्ट पार्टीको सरकारको भनेको यो सरकारले चल्नुपर्ने संविधानको दायराभित्र विधिको शासन, हाम्रो चाहिँ खुला अर्थतन्त्र, त्यही भित्र नै यो सरकारले कम्युनिस्ट सरकारका लक्ष्यहरू जनतालाई सम्बोधन गर्नुपर्ने हो। त्यसले गर्दाखेरि बजेटको जुन निर्देशन सिद्धान्त यसको पेटबोलीमा हुनुपर्ने के हो भने यसले पहिला उत्पादनमा, अब कम्युनिस्ट सरकार भएको भए के हुन्छ भने उत्पादनका साधन नै नियन्त्रण गरिदिन्छ, उद्योगै आफैले चलाइदिन्छ। त्यो त यो सरकारलाई सुविधा छैन। नभएपछि यो सरकारले चलाउने अर्थतन्त्रको मेन इन्जिन भनेको निजी क्षेत्रै हो र सरकारले के हो भने त्यो निजी क्षेत्र, निजी अन्टरप्रेनरहरू, उद्यमीहरू, उद्योगपतिहरू, उनीहरूलाई चाहिँ एउटा उत्प्रेरणा दिएर, सरकारले दिने उत्प्रेरणा दुईटा हुन्छ, एउटा पूर्वाधार, निजी क्षेत्रले बाटो त बनाउन सक्दैन, बाटो सरकारले बनाइदिने हो। आधारभूत औद्योगिकरणको लागि उत्पादनशीलता वृद्धि गर्नको लागि चाहिने न्यूनतम पूर्वाधारको व्यवस्था गरिदिने र अर्को नीति निर्माणमा जुनमा अर्थशास्त्रीहरूले इन्सेन्टिभ स्ट्रक्चर भन्छन्, उत्प्रेरणाको संरचना यस्तो बनाउने कि यहाँ विदेशीलाई पनि नेपालमा लगानी गरौँ गरौँ लाग्ने, यहीँ पनि लगानी गर्नु पर्यो भने लगानीको राम्रो प्रतिफल आउने, त्यसमा कुनै व्यवधान नहुने। एउटा भन्नुहोस् न, बैतडीको पहाडमा 1000 रोपनी जग्गा लिएर एउटा इन्डस्ट्रियलिस्टहरूको समूहले त्यहाँ रिजोर्ट पनि बनाउने, प्राइभेट स्कुल बनाउने, नैनीताल जस्तो स्कुल बनाउने, रिजोर्ट, होटेल, जडीबुटीको पनि त्यहाँ चाहिँ फ्याक्ट्री गर्ने। अहिले 1 रुपियाँको जडीबुटी बेच्छौँ, त्यसको 100 रुपियाँको औषधि बन्छ। त्यो त्यही बन्ने निजी क्षेत्रको चाहिँ तपाईँको 50 अरब हामी लगानी गर्छौँ भन्यो भने त्यहाँको सांसद र मन्त्रीले बेलुकी अँध्यारो कोठामा बसेर तपाईँ त 50 अरब त त्यहाँ गर्नुहुन्छ, हामीलाई कति करोड हो, कति छुट्याउनु भएको छ? त्यहाँ जाँदाखेरि स्थानीय डनहरूले हामीलाई नछुट्याइकन त्यहाँ प्रवेशै गर्न पाइँदैनस् भन्ने त्यो त वास्तविकता हो नि। हो, सुशासन भनेको त्यो हो। त्यसको प्रत्याभूति गरेर अघि भन्नुभएको के हो भने यो सरकारलाई पुरै अधिनायकवादी अथवा उत्पादनका साधन नियन्त्रण गरेर यो गर्ने सुविधा छैन। खुला बजार अर्थतन्त्रभित्रको नियमन सहितको कल्याणकारी राज्यको अवधारणा जुन समाजवाद उन्मुख भनेको छौँ, त्यो भित्र आफ्ना लक्ष्यहरूलाई परिपूर्ति त्यो साधनलाई चलाउन पर्ने यो सरकारको बाध्यता हो। त्यसमा
सरकारले चाहिँ निजी क्षेत्रलाई तपाईँले जुन कति मजाले व्याख्या गर्नुभयो कि निजी क्षेत्रको महत्त्व के हो भनेर, के इन्जिनकै रूपमा यो बजेटमा स्वीकार गरेको छ?
यस छैन, निजी क्षेत्र निरुत्साहित छ। हेर्नुहोस्, अब यसमा अलिकति निजी क्षेत्रलाई पहिलोको बजेटको भन्दा बिस्तारै आउँदा बजेटको भाव हेऱ्यो भने अब त्यो देखिन्छ। तर यो बजेट पढ्दै जाँदा ठ्याक्कै उत्पादन जस्तो मैले यो बजेटमा त त्यो आएन, सायद इकोनोमिक सर्वेकै अखबारमा पढेँ, जस्तो एउटा सानो म तपाईँलाई भन्छु, पूर्ण लगानी चाहिँ उसमा 6-7 अरब आयो अरे एक वर्षमा, मैले पाएको अखबारको आँकडा हो, यो गलत पनि हुन सक्ला। तर वैदेशिक लगानीको लाभांश लिएर जाने 13-14 अरब छ, आएको भन्दा वैदेशिक लगानीले आएको भन्दा जाने बढी छ त्यसको हो।
आएको भन्दा जाने झन्डै दोबर जस्तो।
अब सरकार केमा छ भने त्यसका संरचनात्मक कुराहरूमा त्यस्तो किन भयो, कुन सेक्टरमा हामीले निजी क्षेत्रलाई निम्त्याउने हो, आकर्षक बनाउने हो, र त्यसमा निजी क्षेत्रले हाम्रो चाहिँ निर्यात प्रवर्धन गर्ने कुरामा, प्रविधि हस्तान्तरण गर्ने कुरामा, हाम्रो औद्योगिक आन्तरिक क्षमतामा चाहिँ सहकार्य गर्ने कुरामा भन्नेमा गृह कार्य नै छैन।
त्यसो हो भनेदेखि त्यो यति गृह कार्य छैन भने यो बजेटमा अर्को एउटा मिसिङ भएको एउटा कुरा पनि म के देख्दै थिएँ भने गत साल चाहिँ यो श्रम होइन, श्रम मन्त्रालयलाई उसले उच्च प्राथमिकतामा राखेको देख्दै थिएँ मैले। यो पटक झन्डै 5औं 6औं पोजिसनमा राखेको छ। अब श्रमको जहाँ कदर हुँदैन भनेदेखि त फेरि यसले पार्ने त चेन इफेक्ट हुन्छ होला नि।
होइन, श्रमको के भयो भने यो बजेटको अझै पनि हेर्नुहोस्, अघि तपाईँले जुन मोडेलको कुरा गर्नुभयो नि 8.5% ग्रोथको, त्यो राम्रो नम्बर हो, तर त्यो अब शङ्का छ, त्यो चाहिँ कसरी हासिल गर्ने नगर्ने भन्ने कुन कुनै आलोचना छन्।
जस्तो अहिले नै यो आर्थिक वर्षमै 7% भनिएको थियो नि।
एकैछिन यही यो हासिल गरेछौँ भने पनि ठुलो त्यसमा उत्सव मनाउनु पर्ने त्यति ठुलो कुरा होइन, किनभने यो ग्रोथ हाम्रो उत्पादनशील उद्यमशीलतामा हामीले प्रगति गरेर हासिल गरेको होइन, श्रम बेचेर हासिल गरेको। किनभने हाम्रो अर्थतन्त्रको इन्जिन विप्रेषण हो। अहिले पनि उहाँले अब यही बजेटमा पनि के भन्नुभएको छ भने अलिकति वैदेशिक रोजगारीमा जाने घटेको छ तर विप्रेषण बढेको छ भन्नुभएको छ।
बढेको छ।
घटेको होइन, जाने फ्लो घटेको हो वर्षै पछि। अब त जाने युवा जाति गइसकेपछि त्यहाँ बाँकी नै छन्, थोरै छन्, तर टोटल हाम्रो चाहिँ विदेशमा कार्यरत युवाहरू हेर्नु भने त नम्बर त छैन, बढिरहेको छ। त्यसैले यो समग्र जुन श्रमको कुरा गर्नुभयो, यो के आयो भने हामीले रोजगारी सिर्जना गर्ने हुन त एक ठाउँमा परेको छ। यो निर्माण, सार्वजनिक निर्माणबाट रोजगारी सिर्जना गरी 4-5 लाख हामी चाहिँ युवाहरूलाई रोजगारी सिर्जना गर्छौँ।
यो पोहोर साल पनि भनिएको थियो 4 लाखलाई कतिले रोजगारी पाए त, खोइ त यो पटक त आएन त्यो कुरा।
पोहोर साल पनि भनिएकै थियो, एक्ज्याक्टली होइन त्यो। त्यसैले त्यो एउटा के भने जुन यहाँले भन्नुभयो त्यो,
यहाँ चाहिँ दर्शक जस्तो यहाँनिर मैले कन्फ्युजन देखेको, मैले रोकेँ सरी, के वैदेशिक रोजगारीमा जाने वातावरण बनिने छ त भनेर कुनै पनि सरकारले भन्दैन नि, यो सरकारले पनि अभियसली भनेको छैन।
हजुर
तर यसले आन्तरिक रूपमा रोजगारीको वातावरण सिर्जना गर्नेछौँ भनेर पोहोर 4 लाख भन्यो, अहिले पनि त्यही 4-5 लाखको आँकडा भनेको छ हो।
एक्ज्याक्टली, हजुर हो हो त्यही छ, हो
तर यसले के गर्दैछ भने फ्री भिसा, फ्री टिकट, अनि सुदूरपश्चिमकै मैले त्यहाँ प्रदेश सरकारको हेरेको, त्यहाँ जापानिज र कोरियन भाषा सिकाइनेछ भनेर उसले सुरु गरेको।
हो भाषा एक्ज्याक्ट सही भन्नुभयो, एकदम एकदम हो हो
लक्ष्य कता हो, जान लागेको कता हो? यो पोलिसीमै तपाईँ एउटा कन्ट्राडिक्सन देख्नुहुन्न?
है बिल्कुल एकदमै बिल्कुलै कन्ट्राडिक्सन छ। त्यसले मैले अघि त्यसै भएर केमा जोड्न खोजेको भने जुन यो किसिमको वैदेशिक श्रममा आधारित हामी अर्थतन्त्र बनाउँदैछौँ, त्यसमा हामीले यो 8.5 को हेऱ्यौँ भने त यो त डरलाग्दो हो।
डरलाग्दो
हामी चाहिँ के हो भने मरुभूमिको ऊँटले काँडा खान्छ अरे कि सिउँडी भन्छौँ नि, त्यो किन खान्छ अरे भने त्यो खाँदाखेरि मुखमा कोरिएर रगत आउँछ अनि त्यो रगत पिएर चाहिँ उनले तिर्खा मेट्छ।
हो।
हामी त त्यस्तै अर्थतन्त्र चलाउँदैछौँ। हाम्रा भविष्यको युवाहरूको भविष्य यो देशमा त्यसलाई चाहिँ निर्मूल गर्दै विदेशमा पठाएर अनि त्यो रिमिटेन्सबाट आएकोले चाहिँ भन्सार र कर भ्याट त्यसैबाट सबै चल्या त त्यही हुन् नि। यहाँको ब्याङ्क, स्कुल, प्राइभेट स्कुल सबै चल्या त रेमिटेन्सको पैसाले हो, इन्जिन नै रेमिटेन्स भएको छ।
सबै हो।
अनि त्यसले 8.5 गऱ्यौँ भनेर हाम्रो इकोनोमी माथि जाँदैछ भन्यो भने हामी भ्रममा हुन्छौँ।
यो नाक इस्कुस जस्तो बनाएर फुलाउनु परेन होइन
एक्ज्याक्ट। त्यसैले यहाँले भन्नुभएको श्रम र उत्पादनशीलताबाट श्रमको जोड्न सकिएको छैन, त्यसलाई चाहिँ यो बजेट पनि फेल भएको छैन, लिङ्क भएको छैन।
उत्पादन। यो बजेटले पनि त्यो कुरा कहीँ पनि लिङ्क गरेन होइन। यो अलिकति चाहिँ यो बजेटको हामीले कुरा गर्दा गर्दै मलाई एउटा प्रसङ्ग अलिकति जोड्न मन लागेको छ डाक्टर साहब। यो किनभने बजेट हामीसँग मात्र रिलेटेड छैन नि त, भारतमा कुनै वस्तुको भाउ बढ्यो भनेदेखि असर त हामी कहाँ पर्छ नि त, चिनमा पर्दा यहाँ पनि पर्छ।
हजुर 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 हजुर।
भारतमा अब मोदीजीले दोस्रो कार्यकाल सुरु गर्दैछन्, हाम्रो प्रधानमन्त्रीलाई बोलाइएको छ। इन्ट्रेस्टिङ के छ भने पहिलो कार्यकालमा सार्क राष्ट्रका सरकार प्रमुखहरूलाई बोलाइयो, यो पटक बिमस्टेकहरूलाई नै सार्क चाहिँ मर्ने बिमस्टेकतर्फ इन्डियाले अलिकति ध्यान दिएको, हाम्रो चाहिँ प्राथमिकता के जस्तो तपाईँले भेटाउनु?
हाम्रो के भने यो मलाई पनि अचम्म के भने अब यो हुन त यो कूटनीतिक विषयको सब्जेक्ट हो, म खालि एज अ लेम्यान भनौँ, त्यसमा मलाई पनि अचम्म लाग्यो के भने यसरी भारत जस्तो हाम्रो ठुलो छिमेकीको प्रधानमन्त्रीको शपथ ग्रहणमा बोलाउने त्यसका दुईटा अर्थ हुनसक्छ। एउटा हामीलाई सम्मान गरेर जुन खास गरी ठुल्ठुला अब यो अन्तर्राष्ट्रिय अभ्यासमा अन्त पनि देखिन्छौँ, एउटा चाहिँ नि नजिकको छिमेकी सम्मान, हाम्रो चाहिँ नि ऐतिहासिक सम्बन्धलाई सम्मान दिएर बोलाउने एउटा त्यो अर्थमा हुन्छ। अर्को चाहिँ वरिपरिका भएपछि त हाम्रो खटन पटनमा हो नि त त्यसको भन्ने। अब यो चाहिँ केबाट हुन्छ भने त्यसको निमन्त्रणाको स्वरूप, त्यहाँ गएपछि गरिने कुराहरू, भावभङ्गी, बडी ल्याङ्ग्वेज भन्छौँ नि, अब त्यो कूटनीतिज्ञहरू हाम्रा कूटनीतिक विज्ञहरूले हेर्नु होला।
उहाँहरूले व्याख्या गर्नुहोला।
तर म नागरिक तौरमा मेरो चासो खालि के हो भने यो जानु नजिकको छिमेकीसँग सम्बन्ध राम्रो पार्न जरुरी छ, नयाँ उचाइमा लान जरुरी छ र प्रधानमन्त्रीको भ्रमणको अर्थ यस्तो नलागोस् कि यो त हामी अर्को छिमेकीको खटनपटनमा होइन, छिमेकीले हामीलाई महत्त्व दिएर एउटा चाहिँ उचाइ चाहिँ नयाँ उचाइमा जाँदैछ भन्ने सन्देश चाहिँ त्यो आओस् भन्ने त्यो मात्र हो। तर यहाँले भन्नुभएको जस्तो मलाई पनि अचम्म लागेको, पहिलोचोटि सार्ककोमा बोलाइएको थियो होइन।
बोलाइएको थियो,
अब अहिले बिमस्टेकमा जाँदाखेरि सार्कको अध्यक्ष हामी नेपाल नै छौँ होइन, त्यसमा अलिकति नेपाल चाहिँ अप्ठ्यारो, अब त्यसले एउटा अन्तर्राष्ट्रिय समूहमा कस्तो कूटनैतिक सन्देश जाने हो भन्नेमा चाहिँ त्यो अलि नेपालकै लागि पनि असहज कुरा हो कि जस्तो चाहिँ देखिन्छ।
हामी नै छौँ अध्यक्ष राष्ट्र भएको हुनाले नेपालले त सार्कको मिटिङ राख्नको लागि अलिकति मध्यस्थकर्ताको भूमिका खेल्नुपर्ने, अब सार्क माइनस भएर बिमस्टेक माथि आउँदाखेरि हामी खुसी मान्ने कि अलिकति दुःख मान्ने
राख्नु एक्ज्याक्ट हो, बिमस्टेक हो होइन, त्यही त। अब त्यो कूटनीतिक एउटा मुद्दा हो, हामीले सतर्कताका साथ हेर्नु सक्छ।
मुद्दा हो त्यो है। अनि हिजैकै कुरा गर्ने हो भने हिजै गणतन्त्र दिवस, हिजै बजेट ल्याइएको, हिजै चीनले तातो पानीको नाका खोलेको होइन, आजै हाम्रो प्राइम मिनिस्टर इन्डिया जाँदै गरेको, यो अवस्था सबैलाई एकछिन हेर्ने हो भनेदेखि हाम्रो बजेट चाहिँ कुन हिसाबले चल्ने देख्नुहुन्छ?
हजुर
यो यी छिमेकको असर त पर्ला नि त हाम्रो बजेटलाई।
होइन, त्यही त। अब यसलाई बजेटको अहिलेको दायित्व के हो भने यो चालु वर्षको जुन निरन्तरता वार्षिक बजेटभन्दा पनि यो बजेटले यहाँले उठाउनु भएको कुरो अहिले विभिन्न कोणबाट हाम्रो अहिलेको संविधानप्रति नै जुन यो राजनीतिक परिवर्तन पछिको संरचना हो, सङ्घीयता, यो प्रति विरोध गर्ने, यसमा चाहिँ आलोचना गर्ने शक्तिहरू पनि छन् नेपालभित्रै, सशस्त्र समूह समेत छन्।
छन्,
तिनलाई गएर एउटा यो बजेट खालि एउटा प्राविधिक ऊ त दस्तावेज मात्रै नभएर राजनीतिक तहमा पनि एउटा सन्देश दिन सक्ने, एउटा आत्मविश्वास जगाउन सक्ने आम नागरिकहरूमा त्यो दायित्व पनि यो बजेटमा थियो। त्यसको अब प्राविधिक रूपमा मसिना कुरा हेर्ने हो भने केही राम्रा कुराहरू पनि अघि हामीले आलोचनात्मक भन्यो, केही राम्रा कुरा पनि छन्। मैले हेर्दा रङ्गिन किताबको कुरा मैले अक्सर उसमा लेख्थेँ, यो जनक शिक्षा सामग्रीको स्कुलले किताब हेरेपछि दिगदार लाग्थ्यो, त्यो राम्रो काट्या छैन, प्रिन्ट नै क्लियर छैन, कुनै पेज छापिएकै हुँदैन, ब्ल्याक एन्ड व्हाइट न्युज प्रिन्टमा छापिया छ, यो सबै छापिँदैन भनेको यहाँ रङ्गिन किताब छाप्नको लागि बजेट व्यवस्था गर्नु मलाई चस्स भयो, यो राम्रो, कमसेकम टिप्प पक्रियो स्कुलमा
त्यो पनि समयमा छाप्दै हुन्थ्यो, रङ्गिन छ। मलाई चाहिँ यसमा प्रति टिप्पणी के मात्रै छ भने त्यो समयमा छाप्दै हुन्थ्यो मात्र थियो,
छाप हुन्थ्यो। त्यो मात्र होइन, त्यो किताब त रङ्गिन आउँछ, विषयवस्तु लेख्नलाई फेरि पार्टीकै कार्यकर्तालाई ठेक्का नजाओस्, विषयवस्तु पनि ठिकठाक होस्, रङ्गिनसँगै होइन।
ठिकठाक हो,
बच्चाको स्कुलका बच्चालाई खाजा दिने, तपाईँको स्वास्थ्य बिमा, यी राम्रा छन्।
सही।
यी चाहिँ नागरिकले पनि सङ्घीयता गणतन्त्र आइसकेपछि केही हुन्छ कि भन्ने आशा जगाउने चाहिँ त्यसमा बजेटले छ।
यस्ता केही कुराहरू राम्रा कुराहरू पनि छन्। ती राम्रा कुराहरूले अहिले बन्दुक पड्काउँदै गरेको, बम पड्काउँदै गरेको विप्लवजीले र विप्लवजीप्रति आकर्षित भएका केही मानिसहरू विकर्षित भएर ए राज्यले केही गर्दैछ, यहाँ सघाउ पुर्याउनु पर्छ भन्ने ढङ्गको बजेट छ त यो।
होइन, केही अर्थसम्म तपाईँको सकारात्मक उल्लेख गरेर हेर्दाखेरि आश गर्ने, म अघि नै हामीले कुरा गरिसक्यौँ, अर्थमन्त्रीजीले के भन्यो
किनभने त्यो निराशा, त्यो फ्रस्ट्रेसनको ले पनि त हो नि त यो विद्रोहप्रति मानिसको आकर्षण।
होइन, त्यो लेभलको फ्रस्ट्रेसनलाई युटर्न गर्ने त छैन। त्यो युटर्न गर्नको लागि हामी आधारभूत संरचनात्मक उसमै परिवर्तन गर्ने गएको सालमै त्यो हुनुपर्थ्यो। त्यो चाहिँ त्यसैले एउटा के भने सतहमा, छिपछिपे तहमा केही पोजिटिभ सन्देश छैन जनतालाई तत्कालको लागि हेर है भन्ने केही नयाँ डिपार्चर गर्न खोजेको हो कि
जुन प्रधानमन्त्री भनिराख्नु भएको छ नि, अघिल्लो वर्ष चाहिँ हामीले विधि निर्माणको वर्ष, यो चाहिँ पूर्वाधार निर्माणको वर्ष भनिराख्नु भएको छ नि, यो साँच्चै पूर्वाधार निर्माणको वर्षको हिसाबले आइरहेको छ बजेट।
हो, जग हाल्यौँ छैन। होइन, पूर्वाधार निर्माणको त उहाँले अझै अघि नै हामीले कुरा गरिसक्यौँ। मूलभूत आधारभूत जुन संरचनात्मक परिवर्तन हुनुपर्ने हो त्यसमा त्यो अर्थमन्त्रीको गल्ती भन्दा पनि हाम्रो राजनीतिक नेतृत्वको गल्ती हो। त्यहाँभित्रको फ्रेमवर्कमा अर्थमन्त्रीले गर्ने हो। त्यहाँ चाहिँ त्यही अघि हामीले कुरा गरिसक्यौँ, अब त्यही 6 करोड नदिएको भए होइन, यो त हामीले कुरा गरिसक्यौँ।
त्यो त गरिसक्यौँ हामीले। मैले यसमा त्यसमै जोडेँ अर्को एउटा मैले टिप्पणी के पनि देखेँ भने डाक्टर साहब, जस्तो यो बजेट चाहिँ कस्तो लाग्यो अरे, एकजना विज्ञले गरेको टिप्पणी मैले यहाँ सुन्दै थिएँ, विभिन्न मन्त्रालयहरूले टिपाइदिएको मुद्दाहरूको सङ्ग्रह जस्तो लाग्यो भनेको मलाई छक्क लाग्यो।
त्यो मैले अघि नै भने, जब मोडेल हुँदैन, जब फ्रेमवर्क बृहङ्गम चाहिँ इकोनोमिक मोडेलको फ्रेमवर्क निर्देशित, बजेटलाई निर्देशित गर्ने, योजनालाई निर्देशित गर्ने आर्थिक विकासको मोडेल। अब यो मैले पटक पटक भनेको छु, मैले एउटा सन्दर्भमा भनेको थिएँ, हामीले अहिले जुन दोस्रो विश्वयुद्धपछि विकास गरे नि देशहरू, तिनकै आर्थिक विकासको इतिहास मात्रै हेरे पनि हामीलाई राम्रो पाठ हुन्थ्यो। त्यो मोडेल नभएपछि त हुने के हो भने त्यो चाहिँ क्षेत्रगत जुन मन्त्रालयहरूका छन् त्यहाँका डिजी साहबहरूलाई, सचिवजीहरूलाई ल लेख्नु त के के हो भन्यो, त्यसैमा केरमेट गर्यो, कम्पाइल गरिदियो, यो ठ्याक्कै हो, त्यसमा मेरो सहमत छ, त्यो टिप्पणीमा मेरो सहमत छ, कम्पाइलेसन हो।
यो कम्पाइलेसन मात्रै।
धेरै जसो त्यो कम्पाइलेसनमा पनि राम्रा कुरा चाहिँ आएछन्, त्यही कम्पाइलेसन पनि पहिलेको भन्दा होइन, अहिले अघि नै हामीले चाहिँ यो कुरो गरौँ होइन, त्यो गऱ्यौँ।
चर्चा गऱ्यौँ,
ऊ जस्तो अब यो कृषिमै मलमा अनुदान दिने होइन, सामाजिक सुरक्षाकै कुराहरूमा अब पूर्वाधारकैमा भन्नु भने पनि दुई तिनवटा राम्रा कुरा मलाई यो क्षेत्र भएको हुनाले, एउटा यो चाहिँ सार्वजनिक खरिद र ठुला आयोजनाको लागि नयाँ कानुनै आउँदैछ, छुस्सा मात्रै बोलेको छ बजेटमा, तर विधेयक अहिले संसदमा छ त्यसको।
छ।
त्यस्तै प्रोजेक्ट म्यानेजरहरूलाई सरुवा नगर्ने, 90% प्रोग्रेस गरेको छ भने प्रोजेक्ट म्यानेजरहरूलाई बाहिरबाट पनि डाइरेक्ट हायर गर्ने, निजामती कर्मचारी बाहिरबाट। अनि यो सडक उसको मर्मतको, अब मैले त बराबर यो फ्युल ट्याक्सको बारेमा लेख्दै पनि आएको छु, 5, 10, 5 रुपियाँसम्म फ्युल ट्याक्स लगाउँदा फरक पर्दैन थियो, अस्ति 2 रुपियाँ घटायौँ, हामीलाई कसैले अनुभूति गऱ्यौँ 2 रुपियाँ घटेको? त्यो 2 रुपियाँ यता लगाइदिएको भए अहिले के छ भने अब यो
तर बरु यो चाहिँ हुनु पर्यो, फ्युल ट्याक्स अब फेरि राखियो अहिले, त्यो युज हुनु पर्यो, किनभने बुढी गण्डकीको लागि भनेर ट्याक्स त उठाएकै हो नि त।
हो युज हुनु पर्यो होइन। मूल के हो भने नि प्रकाशजी, यो जुन म एउटा सूचना मलाई सेयर गर्न दिनुहोस्, जहाँसम्म निर्माण सडक मर्मतको छ नि, हाम्रो मर्मतको आवश्यकता 20 देखि 25 अरब छ। यो एकदम हाम्रो प्लानरहरूले बुझ्दै नबुझेको कुरो छ। हाम्रो जस्तो देशमा के हुन्छ भने जति हामी बाटो बनाउँदै जान्छौँ, बाटो बनाएपछि निर्माण मर्मत सम्भारको बजेट पनि बनाउँदै जानुपर्छ। अब हाम्रोमा नयाँ निर्माणको लागि चाहिँ सजिलै दिन्छ बजेट अर्थ मन्त्रालयले पनि, तर उहाँहरूले यसको प्राविधिक पक्ष के बुझिदिनुहुन्न भने त्यो बाटो मात्र बनाएर त बाटो त ठिकठाक चल्ने हुनु पर्यो नि।
अब त्यसको गुणस्तरको कुरो, भ्रष्टाचारको कुरो, अनियमितता कुरो, ठेकदारले नगर्ने त्यो छुट्टै पक्ष हो, त्यो पनि सुधारौँ। तर त्यो सँगसँगै बजेटको अहिले मेरो जानकारीमा आएसम्म 20-25 अरबको वार्षिक सडक मर्मत सम्भारको लागि बजेटको माग हुन्छ, हामीसँग 6-7 अरब मात्रै छ। त्यसैले त्यसलाई पूर्ति गर्नको लागि त्यो 1 रुपियाँ जुन बढाएको छ त्यो सकारात्मक हो। तर यो भनेर फेरि खर्चै नगर्ने, अनियमितता हुने, गुणस्तर नहुने कुरा त सुधार्नुपर्छ।
डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद समय दिनु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्वाधार विज्ञको रूपमा परिचित व्यक्तित्व डाक्टर सूर्यराज आचार्यसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।